सकिँदैछ भाइ, ल है, यसरी सकिँदैछ। र यतातिर चाहिँ यो होलो ब्लक सिमेन्टको यो ब्लक इँटा बोकेर हाम्रो रोहित भाइको टिम काम गरिरहेको अवस्था छ। यो टेम्पोररी एउटा खोला भन्दा पनि यो त पछि त बर्खामा त यहाँ थामी नसक्ने ठुलो बाढी नै हुन्छ, खोला नै हुन्छ। माछा हुन्छ यो पोखरीमा र स्टेप स्टेप तरिकाले यहाँबाट पानी झर्नेछ र एक प्रकारको मजाको पानीको कलकल आवाज सुन्न सकिनेछ भन्ने। यहाँनिर चाहिँ यस्तो केही बनाउँदै हुनुहुन्छ उहाँहरूले। म यो बारेमा केही समय पछाडि हाम्रो गोपाल दाई, डिजाईनर गोपाल दाईसँग हजुर सोध्नेछु। हजुर
यो बाटो हाम्रो अहिले चाहिँ ढलाइकै प्लान छ, तर अब अलिकति भयो भने ब्लकको पनि गरिन्छ कि अब त्यो हेर्नै पर्नेछ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक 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 स्वागत गर्न चाहन्छु। आज पनि उयो तपाईँलाई नियमित अपडेटहरू देखाउने प्रयास गरिरहेको छु। तपाईँले देखिरहनु भएको छ ज्येष्ठ नागरिक पार्क यहाँ बन्दैछ र यतातिर चाहिँ यो welcome cottage छ। हिजो खोलामा असरल्ल अव्यवस्थित तरिकाले रहेका यी टहराहरूलाई व्यवस्थित बनाउनु भएको छ मेयर साहबले। त्यसले गर्दाखेरि पनि यो ठाउँ अत्यन्त सुन्दर बनेको छ र त्यसले गर्दा अहिले म तपाईँलाई भनिरहेको छु अत्यन्त सुन्दर यो ठाउँ, अत्यन्त यो सुन्दर संरचना सँगै अब यतातिर लान्छु तपाईँलाई है। ल हेर्नुहोस् त, यो चाहिँ तपाईँहरूलाई नियमित अपडेटको कुरा गरिरहँदा म तपाईँलाई ज्येष्ठ नागरिक पार्क ल्याइरहेको छु, जो चाहिँ हामी जो कोही पनि ज्येष्ठ हुन्छौँ, अशक्त अथवा वृद्ध अवस्थामा पुग्छौँ, त्यतिखेर तपाईँ हामी कहाँ रमाउने त, तपाईँ हामी कहाँ जाने त घुम्न? त्यसको लागि यहाँ अहिले ज्येष्ठ नागरिक पार्क बनिरहेको छ र ज्येष्ठ नागरिक पार्कको यो दृश्य कसरी काम भइरहेको छ भन्ने बारेमा देखाउनका लागि र अपडेट दिनका लागि आइरहेको छु। र जुन ऱ्यालिङ यो पेरिमिटरमा यस्तो मजाले लागेको छ, यो ऱ्यालिङको बारेमा मैले तपाईँलाई पटक पटक भनिसकेको छु। यो ऱ्यालिङको बाटो नहेरी त चित्तै बुझ्दैन कि। हेर्नुहोस् है, हाम्रो ह्यान्डसम भाइले यसरी काम गरेको। यो ऱ्यालिङ सकिँदैछ भाइ, ल है, यसरी सकिँदैछ। र यो बारेमा तपाईँलाई जानकारी दिँदै अगाडि लिएर गइरहेको छु। एउटा ऐतिहासिक काम, एउटा साँच्चै सुन्दर काम बन्दैछ यहाँ है। ल यसरी चाहिँ ल हो, उहाँले चाहिँ एक्टिङ गरेर देखाउँदै हुनुहुन्छ। र चाहिँ यो प्रोजेक्ट साइट अफिसमा यसरी हाम्रो दिदीबहिनीहरू बसिरहनु भएको छ। अहिले ब्रेक टाइम भयो होइन एकछिन, ल है ल हजुर। यता यो पेरिमिटर चाहिँ बढ्दै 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 गइरहेको छ, निकै तलसम्म पुगिसक्यो है। र यो तपाईँलाई पुछारमै पुऱ्याउँछ। आज पनि म घुमाउँदै घुमाउँदै लानेछु। यस्तो छ यहाँ देख्नुभयो यो साइड भनेको चाहिँ यतातिर चाहिँ तपाईँको के हुन्छ भन्दा यहाँ चाहिँ फलाइचाको ठाउँ हो र ढलाइ हुँदै आइरहेको छ। र यसो यो दृश्य हेर्दा साँच्चै रमाइलो देखिन्छ, निकै गजबको देखिन्छ। ज्येष्ठ नागरिक पार्क यसरी अगाडि बढिरहेको छ, दिनानुदिन काम निकै मूर्त रूप लिँदै गइरहेको छ। ज्येष्ठ नागरिक पार्क यसरी अगाडि बढिरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। र यतातिर चाहिँ यो होलो ब्लक सिमेन्टको यो ब्लक इँटा बोकेर हाम्रो रोहित भाइको टिम काम गरिरहेको अवस्था छ। रोहित भाइ नमस्कार।
हजुर हो दाजु नमस्कार।
होइन, यो यसरी मसिनो मात्रै गर्नुपर्छ सिमेन्ट, यसरी मात्रै, यति मात्रै खाने हो यहाँ?
हजुर होइन नि, यो पुवालमा आउँछ नि, पुवालमा त एकदम मजाको चाहिँ नि जोडाइको मसला आउँछ नि।
अब पुवालमा हाल्नु पर्यो है। आज कति मिटर आयो?
आज यो जिगज्याग जिगज्याग भइरहेछ। आज लगभग हामीले 10 मिटर बढायौँ होला, त्यस्तो छ दाजु।
10 मिटर है। यसरी बन्दै आइरहेको छ।
10 मिटरको यस्तैलाई खान्छ कि समय त हेर्नु न, त्यो ब्रेन्चीको भागहरू आयो होइन।
त्यो भयो। अनि फेरि अब होचो तल्लो डिल आयो,
अब फेरि होइन त्यो अर्को हुन्छ, मिलाउनु पऱ्यो। यहाँ हेर्नु न, उ त्यहाँ 3 सौ लागेको छ, यहीँ 400 लाग्छ होइन। अनि फेरि अब यसपछि मुनिबाट नापेर माथि तान्दाखेरि टाइम लाग्ने हो।
है। यसरी चाहिँ ऊ त्यो ढलाई चाहिँ के को लागि गरेर छ भाइ यो?
यो प्लाईमाथि यहाँ हाम्रो गमला आउँदैछ नि ठुलो, हो त्यो गमला बिसाउने गमलाको पिरा,
हजुर। ए ठाउँ। ए
गमलाको पनि त बृहत् छ नि त।
है। ल यसरी चाहिँ अहिले माथि यो पेरिमिटरको ऱ्यालिङ पनि लागिसक्दैछ, लाग्दै आउँदैछ। हाम्रो रोहित भाइहरू चाहिँ बेस बनाउँदै जाँदै हुनुहुन्छ र यतातिर लान्छु म तपाईँहरूलाई। यहाँ चाहिँ यो एउटा आकर्षक ब्याम्बो छ, यो अत्यन्त गजबको मजाको बाँस। यो बाँसको पातहरू पनि मसिनो छ र यो बाँस चाहिँ कस्तो भने तपाईँको चाहिँ अहिलेसम्म मलाई थाहा भएअनुसार चाहिँ यो चाहिँ तपाईँको पुवाल छैन अरे क्या यो बाँसमा, यस्तो नै सबै यस्तो हुन्छ अरे। यसलाई चाहिँ कटा बाँस भनेको सायद यो हुनुपर्छ भन्ने मलाई लाग्छ। र यहाँ एउटा ब्याम्बो चौतारी बन्छ अरे। र यसो भन्दै म तपाईँलाई यतातिर लिएर जाँदैछु, जुन यो ठाउँमा कसरी के काम भइरहेको छ अरू होइन, यो पनि म तपाईँलाई देखाउने छु आज। दर्शक महानुभाव, एउटा कस्तो भने गर्न चाह्यो र इच्छा शक्ति भयो भने नहुने के रहेछ र होइन। यो अत्यन्त गजबको चिजहरू बनिरहेको छ। धरानमा मेयर हर्क साम्पाङ निर्वाचित भएपछि जुन तरिकाले चाहिँ उहाँले अभियान थाल्नुभयो, श्रमदानको श्रम अभियानको कुरा, यसले निरन्तरता पाइरहँदा धरानमा एक प्रकारको गजबको चाहिँ परिवर्तन देखिएको छ। र यहाँ तपाईँले देखिरहनु भएको छ यो टेम्पोररी एउटा खोला भन्दा पनि यो त पछि त बर्खामा त यहाँ थामी नसक्ने ठुलो बाढी नै हुन्छ, खोला नै हुन्छ। यो एउटा नेचुरल खोला जस्तो बनाइएको छ भने यतातिर यो तिनकुने पोखरीको यो पछिल्लो अवस्थाको बारेमा तपाईँलाई म जानकारी गराइरहेको छु। यो सँगै यता पल्लोपट्टि एउटा एरिना बन्दैछ। त्यो एरिना भनेको कस्तो भन्दाखेरि चाहिँ गोलो रसियन थिएटरको आकारमा बन्दैछ र त्यसको लागि अहिले श्रमदाताहरूले धमाधम खनिरहनु भएको छ, काम गरिरहनु भएको छ। यो दृश्य तपाईँले देखिरहनु भएको छ। यसरी ज्येष्ठ नागरिक पार्कमा काम भइरहेको म यहाँलाई नियमित अपडेट गरिरहेको छु। ल हेर्नुहोस् त, यो हाम्रो भित्र चाहिँ हाम्रो बिर्ख दाई, प्रेम दाई लगायतको टोली हुनुहुन्छ। ल ल ल र म यता यो एरिना बनिरहेको यो ठाउँ देखाउँदै म यतातिर लान्छु तपाईँहरूलाई। यहाँ माथि के बन्दैछ भन्ने देखाउने छु। र यहाँ खोलाहरू छन् होइन। यहाँ एकजना बा आउनु भएको छ। हजुर बा नमस्कार। नमस्कार। कहाँबाट आउनुभयो? कहाँबाट आउनुभयो?
यो त मेरो भतिजो।
ए उहाँसँग आउनुभएको? ए कस्तो लाग्यो यो ठाउँ? घुम्न आउनुभयो? ए हस्। उहाँ ज्येष्ठ बुवा, उहाँहरू जस्तो मान्छेहरूको लागि यो ठाउँ बन्दैछ होइन, र बन्नुपर्छ भन्ने कुरा हो। र अब यो बन्दै गइरहेको छ, अगाडि बढिरहेको छ। तपाईँलाई निरन्तरको अपडेट दिइरहेको छु। यहाँ चाहिँ फेरि यो अर्को एउटा चुच्चो बनेछ, के पो बन्दैछ यहाँ त?
यो पनि एउटा चौतारा नै हो।
ए यता यो पोखरीतिर।
हजुर, माथिको जस्तै हो, तर यो चार पिलरको मात्रै हो।
ए ल, ए ल, यसरी उहाँहरूले काम गरिरहनु भएको छ। यति मात्रै नभएर धरानमा अहिले विभिन्न खालका अभियानहरू चलिरहेका छन्। ती अभियानहरू भनेको यहाँ माथितिर चाहिँ ओक्टागन 8 कुने एउटा यहाँनिर चाहिँ बिसाउना बनेको छ, चौतारी बनेको छ।
ओ भोपाल, झ्याम्पल लिएर जाउँ न, तिमी र म यहाँनिर।
पानी आउला भएको ठाउँमा कहाँ छ झ्याम्पल यहाँ दिँदा।
यसो भन्दै यहाँनिर खोला हेर्नुहोस् त ल, यस्तो मजाको खोला बनिसक्यो। र यहाँनिर चाहिँ तपाईँको यति गजबको संरचना बन्दै गइरहेको छ। यसले गर्दाखेरि पनि चाहिँ ज्येष्ठ नागरिक पार्कले मूर्त रूप पाउँदै गइरहेको छ अब चाहिँ। र मासतिरपट्टि यहाँ के बन्दैछ म त्यता लिएर जान्छु तपाईँहरूलाई यतातिर। ल, र यहाँ के के बन्दैछ, के बन्ने हुन् भन्ने कुरा त तपाईँलाई थाहा छ, धेरै मैले भनिरहेको छु। र यो तपाईँलाई एकचोटि यताबाट देखाउँछु। यो तलको जुन एरिना बन्ने ठाउँ, एरिनादेखि तल्लोपट्टि एउटा फाउन्टेन गेट बन्नेछ र फाउन्टेन गेट मासतिर एरिना र त्यस मासतिर यो केराको बोट छेउमा चाहिँ क्याप्सुल बेड, अनि यहाँनिर चाहिँ तपाईँको जुन एउटा फलामको रड गाडिएको ठाउँमा चाहिँ एउटा गोलो घर बन्दैछ भने यता तिनकुने पोखरी, तिनकुने पोखरीदेखि यहाँ एउटा नेचुरल एउटा प्राकृतिक रूपमा खोला जस्तै बन्दैछ र यो खोला नै हो र यहाँ पानी सधैँ उम्रिरहन्छ र उम्रिएको पानीलाई यहाँबाट निकास दिने ठाउँ बन्दैछ भने यहाँनिर एउटा लाइब्रेरी बन्दैछ, जुन लाइब्रेरी हेरेको चाहिँ कस्तो भने एउटा गजबको लाइब्रेरी बन्छ अरे। यो तल चाहिँ ब्याम्बो हट त्यो बन्दैछ। र यसै गरी अहिले म जहाँ उभिएको छु यो ठाउँमा चाहिँ तपाईँको दुईवटा भ्यू पोइन्ट बन्दैछ र यो सँगै अहिले यो हाम्रो दिदीबहिनीहरू हिँडिरहनु भएको छ। अलिक चिसो चिसो माटो भएको यो ठाउँमा चाहिँ तपाईँको के बन्दैछ भन्दाखेरि चाहिँ यहाँ चाहिँ अहिले एउटा यो के हो भने बलिङ गर्ने ठाउँ र यो तल्लो यो चेस र यो माथि भएको लुडो खेल्ने ठाउँ, अनि त्यहाँदेखि लोटस गार्डन, अनि यो सँगै अहिले चाहिँ यतातिर यो ढुङ्गालाई पुर्दै हुनुहुन्छ उहाँहरूले है। ल हो, ल हाम्रो जित दाइले के भन्दै हुन्छ माथिबाट? यसरी चाहिँ कामहरू भइरहेका छन्। र यता लोटस गार्डनसँगै अब यता लान्छु तपाईँलाई, यो 7वटा पोखरीहरू बनेका छन्, सर्लक्कै लिपेर अत्यन्त गजबले बनेका छन्। यी चिजहरू यस्तो तरिकाले बनिरहेका छन् जुन चाहिँ तपाईँको यो माछा हुन्छ यो पोखरीमा र स्टेप स्टेप तरिकाले यहाँबाट पानी झर्नेछ र एक प्रकारको मजाको पानीको कलकल आवाज सुन्न सकिनेछ भन्ने मलाई लाग्छ। र यसरी काम हुँदै निकै अगाडि फिनिसिङ हुँदै अगाडि बढिरहेको म यहाँलाई जानकारी गराइरहेको छु। ज्येष्ठ नागरिक पार्कको निरन्तरको काम यसरी भइरहेको छ। र जुन यतातिर चाहिँ भिक्टोरिया गमला पनि आइसकेको छ, यसको फ्रेम आएको छ। म यता लान्छु तपाईँहरूलाई, जहाँ चाहिँ आज अलिक श्रमदाताहरू यतातिर अलिक बढी केन्द्रित हुनुभएको छ। के बन्दैछ त यहाँ, म त्यो बारेमा पनि जानकारी दिने नै छु अहिले। जुन निकै ठुलो सङ्ख्यामा उहाँहरूको यहाँ श्रमदान भइरहेको छ र एक प्रकारले भित्तामा चाहिँ यसरी राख्दै हुँदो रहेछ है। ल, यसरी काम भइरहेको छ। ल, यसरी ल, ओहो, ल के ल्याउनु भयो तपाईँले यस्तो फेरि है? ए यहाँ भाँचिसकेको रहेछ नि त होइन? यहाँनिर चाहिँ यस्तो केही बनाउँदै हुनुहुन्छ उहाँहरूले। म यो बारेमा केही समय पछाडि हाम्रो गोपाल दाई, डिजाईनर गोपाल दाईसँग हजुर सोध्नेछु। र यहाँ अहिले हातैले लिप्दै हुनुहुन्छ कति है।
यसरी कमिला जसरी नियमित खटिरहनु भएको छ, अत्यन्त रमाइलो गरी उहाँहरूले श्रमदान गरिरहनु भएको छ।
यसरी आउनु न अब यसरी। ओ बहिनीहरू यहाँ आउनु न यसरी, म यहाँ फाल्दै लान्छु क्या। यहाँ भिजेकै रहेछ।
यो यतातिर जति माथि आयो त्यति भिजाउँदै भिजाउँदै उहाँहरूले अगाडि बढाइरहनु भएको छ। यो भित्तामा उहाँहरूले चाहिँ यसरी बनाउँदै हुनुहुन्छ। यो के बनाउनु भएको र किन हो भन्ने कुरा म तपाईँलाई केही क्षणपछि जानकारी दिने नै छु।
ल्याउनु न ल्याउनु, यही माटो ल्याउनु, यहाँ लिप्नु भन्दै थियो क्या।
ल,
हो अब त्यसरी टिप्दै ल्याउनु न।
यो पेरिमिटरमा लगाएको ऱ्यालिङ लगाउनुसँगै माथि हाम्रो गोपाल दाईले केही नाप्दै हुनुहुन्छ एक्लै। म त्यतैतिर लिएर जाँदैछु तपाईँहरूलाई के रहेछ त यहाँ होइन, र यो पेरिमिटर कसरी एन्डिङ हुन्छ, कसरी हुन्छ भन्ने कुरा पनि म तपाईँलाई जानकारी दिनेछु। यतिखेर उहाँले यसरी नाप्दै हुनुहुन्छ। गोपाल दाजु, यो के नाप्नु भयो यहाँ? ए, मेन गेट चाहिँ कहाँ हुन्छ दाइ?
यो एरियामा यहाँ मोटामोटी यहाँ हो।
यो एरियामा हुन्छ मेन गेट? यहाँ हुन्छ दाइ। अब यो उता यो दुईवटा पेरिमिटरको चाहिँ ठ्याक्कै जोडिने ठाउँ चाहिँ कहाँ?
यहाँ हो।
यहाँ है। यो क्लोजिङ छ नि दाइ,
यहाँबाट यस्तो घुमेर यहाँ जोडिन्छ अनि उता जान्छ।
जोडिन्छ। अनि यो बिचको बाटो चाहिँ के हुन्छ दाइ, ढलाइ गरेको हुन्छ कि?
यो बाटो हाम्रो अहिले चाहिँ ढलाइकै प्लान छ, तर अब अलिकति भयो भने ब्लकको पनि गरिन्छ कि, अब त्यो हेर्नै पर्नेछ।
हजुर, भनेपछि यहाँ बिचमा होइन। अनि अहिले यो दिदीबहिनीहरूले यो गरिरहनु भएको चाहिँ के दाइ?
यो चाहिँ अब तपाईँको कर्नरको फिनिसिङ गरेको हो कि।
अब त्यो लगभग सक्यो, त्यति नै नेचुरल हुन्छ नि दाइ।
त्यो त्यति गरेपछि त्यहाँ सबै यो प्लान्टहरू रोप्छ कि, बोर्डरिङ प्लान्ट परदेखि यहाँसम्म आउँछ।
ए, यो जस्तै यो ठाउँमा चाहिँ दाइ अब यो तल पोखरीमा लिपेको जस्तै तरिकाले लिपियो होइन?
त्यसलाई चाहिँ त्यो माटो अहिले मिलाएको, पछि त्यो बर्खामा पानीले नबिगारोस् भनेर अहिलेदेखि गऱ्यो भने चाहिँ त्यो माटो अलिक बलियो भएर बस्छ नि त।
ए, अनि यो साइड छ नि दाइ, हामीले हेरिरहेको छौँ नि आज, यो ड्रमदेखि यताको यो सिधै यो साइडमा चाहिँ के प्लान्टहरू हुन्छ, यो चाहिँ बाटो हो नि यताको?
यो बाटो त्यो ड्रम भएको एरियामा चाहिँ एउटा गोलो ठुलो चौतारी आउँदैछ कि, प्याभिलियन भन्छ, त्यो प्याभिलियन टाइपको बिचबाट बाटो जान्छ, दुईतिर ठुलो घुमेको चौतारी हुन्छ कि तपाईँको।
ए हजुर। अनि त्यसो गर्दाखेरि दाइ गाडीहरू हिँड्नु पऱ्यो भने त्यो चौतारी मुनिबाट छिरेर जान्छ?
चौतारी बिचबाटै जानु मिल्छ, डिजाइनै त्यस्तो हुन्छ।
ए भने निकै ठुलो हुँदो रहेछ है दाइ।
हजुर।
अनि यो क्षेत्रमा जुन यो अहिले वालहरू छ दाइ, यो त यो टहराको निकै वरसम्म आएको छ यहाँनिर चाहिँ, तल चाहिँ ठिकै छ भनेपछि यिनीहरूलाई चाहिँ कसरी म्यानेज गरिन्छ त यहाँ?
यो चाहिँ अब यस्तो छ, हरेक टहराको अगाडि 25 फुटसम्म ठाउँ दिइन्छ, अनि त्यसपछि त्यसलाई चाहिँ सिधा डिजाइन गरिन्छ तपाईँको टहराकै।
हजुर, भनेपछि यो डबल त्रिबल हुन्न होइन, सेम तलको जस्तै हुन्छ, त्यो तरिकाले अगाडि बढ्नेछ।
हुँदैन त्यो चाहिँ।
र हरेक टहरामा सिँढी हुन्छ उकालो चढ्ने।
हरेक टहरा भन्दा नि दुई दुईवटा तिन तिनवटाको बिचमा चाहिँ हुन्छ होइन।
हजुर
त्यो चाहिँ हामी एकचोटि फेरि पछि उहाँहरूसँग मिटिङ बस्नुपर्ने हुन्छ, अनि मिटिङ बसेर त्यसलाई हामी त्यो अनुसार बनाउँछौँ।
हजुर। अब दाइ यो फिनिसिङ यता यसरी हुँदैछ, अनि यहाँनिर एउटा ठुलो गोलो घर बन्दैछ होइन, त्यो चाहिँ मुनिबाटै छिर्ने खालको होइन, गाडी नै छिर्ने खालको।
गोलो प्याभिलियन गाडी चाहिँ बिचबाट छिर्नु मिल्छ
दाइ त्यो अग्लो हाइटवाला गाडीहरू त नजाला नि त फेरि, ट्र्याक्टरहरू जतिको?
होइन। यहाँ आउनु मिल्ने गाडी भनेको एउटा मिनी बस, ट्र्याक्टर अनि तपाईँको एम्बुलेन्सहरू, उनीहरू छिर्नु सक्ने चाहिँ हुन्छ।
ए त्यत्रो चाहिँ हुन्छ है, भनेपछि त्यो चाहिँ यहाँ बन्दैछ।
हजुर हजुर।
अनि दाइ अर्को मेडिकल हट पनि भन्दै हुन्थ्यो नि दाइ।
मेडिकल हट अहिले यो जुन खन्दै हुनुहुन्छ नि उहाँहरूले चाहिँ त्यो मेडिकल हट बन्ने ठाउँमा चाहिँ जमिन समाएको हो क्या अहिले।
हजुर। ए ए ए ए
अब यो केही दिन सेट हुन्छ, अनि त्यसपछि फेरि हामी त्यसलाई उ गर्छौँ कि त्यहाँ काम सुरु गर्छौँ।
ओहो। जस अब यो ज्येष्ठ नागरिक पार्क अब सेपमा आइसक्यो दाइ,
झन्डै झन्डै आकारमा चाहिँ आइसक्यो।
आइसक्यो।
अब यतापट्टिको बाँकी छ, यो भएपछि सर्लक्कै आकारमा।
अब यो तल्लोपट्टि पेरिमिटर पनि झन्डै झन्डै तिनकुने पोखरी पुग्नु लाग्यो, त्यो ब्याम्बो चौतारीसम्म।
ब्याम्बो चौतारी चाहिँ पुग्यो।
हजुर,
ब्याम्बु चौतारी पुग्न लाग्यो, त्यसपछि फेरि अब तल बढ्दै जान्छ।
अब त्यस पछाडि तपाईँको चाहिँ अब यो साइड क्लियर भयो भने चाहिँ एक प्रकारले यसको फेस निस्क्यो भने दाजु।
हजुर। त्यसपछि चाहिँ तपाईँको सबै स्ट्रक्चरको लागि रेडी हुन्छ।
र गोपाल दाईसँग चाहिँ मैले नियमित रूपमा हामीले एउटा विषयमा चाहिँ जानकारी दिन्छौँ।
हजुर
आज चाहिँ हामी यो यहाँनिरको जुन पेरिमिटरको छेउमा फिनिसिङ हुँदैछ र त्यहाँ एउटा गोलो घर बन्दैछ नि त दाइ, प्याभिलियन ठुलो एउटा बन्दैछ।
हजुर हजुर। गोलो प्याभिलियन। प्याभिलियन यो चाहिँ युरोपियन डिजाइनको हुन्छ क्या, त्यही भएर यसलाई चाहिँ अलिकति डिफ्रेन्ट देख्ने, अलिकति राम्रो देख्ने हुन्छ तपाईँको।
हजुर, त्यो बन्दैछ अनि यो चाहिँ क्लियर हुँदैछ यसको बाटोको पेरिमिटरको छेउमा होइन दाइ।
हजुर हजुर हजुर। हजुर
यो चाहिँ तपाईँले जानकारी दिनुभयो आजको स्पेसल्ली यो बारेमा।
हजुर हजुर।
र सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ दाइ अब यो ज्येष्ठ नागरिक पार्क सम्बन्धी अहिलेसम्मको पछिल्लो अपडेट बारेमा?
अब यो चाहिँ हाम्रो यस्तो छ, अब मेन चाहिँ तपाईँको हामीले दिनदिनै भिन्दा भिन्दै ठाउँमा काम गर्नुपर्ने हुन्छ क्या तपाईँको। जस्तो आज अब हामीले मेडिकल हटको काम गर्दैछौँ होइन, त्यस्तै गरी यो माथिल्लो लोटस गार्डनको माथिल्लो चौतारी पनि गर्दैछौँ। अनि त्यस्तै गरेर अहिले हामी यो के भन्छ तलको त्यो जुन एरिना छ नि, एरिना माथिल्लोपट्टि एरिना जाने बाटो, विलचेयर जाने बाटो बनाउँदैछौँ कि।
हजुर
त्यसले गर्दा दिनदिनै हाम्रो काम चाहिँ चेन्ज भइरहेको हुन्छ, त्यसले गर्दा अब दिनदिनै हेरिराख्नु चाहिँ भन्नु पर्ला नि।
है, भनेपछि यसमा चाहिँ के कमी कमजोरी भयो त्यस्तो भयो भने सल्लाह सुझाव दिनुहोस् होइन।
हजुर। हजुर। त्यो त अवश्य। हजुर।
र जस्तै अब यो अहिले बनिएको ठाउँहरूमा चाहिँ म डोनेसन गर्छु भन्यो भने कसरी सम्पर्क गर्ने?
सम्पर्क अब हाम्रो यता अफिस छ होइन, अफिसमा दिनुहुन्छ। अहिले चाहिँ हामीले कोही डोनेसन गर्न आउँदै हुनुहुन्छ भने हाम्रो कन्स्ट्रक्सन सपोर्टको लागि चाहिँ डोनेसन लिँदैछौँ, त्यो चाहिँ 9,900देखि माथि।
अच्छा,
अनि अर्को संरचनाको लागि बेन्चीहरूको लागि आउनु भने चाहिँ उहाँले अहिले चाहिँ नाम मात्र टिपाउनु पर्ने हुन्छ। र पालोको चाहिँ हामीले अहिले अलिक ग्यारेन्टी दिन गाह्रो हुन्छ, किन हामीसँग 240 प्लस आइसक्नु भएको छ। त्यसले गर्दा उहाँहरूको पालो आइसकेपछि मात्र बल्ल अब आउनेहरूलाई पालो गर्छौँ क्या। त्यो चाहिँ
भनेपछि 9000 कति भन्नुभयो दाइ? त्यसमा चाहिँ हजुर, त्यसमा चाहिँ उहाँहरूको नाम चाहिँ शिलालेखमा उल्लेख हुन्छ।
9,900देखि माथि दिन चाहिँ त्यो चाहिँ निर्माण सहयोग हो, त्यो चाहिँ अब जति उल्लेख हुन्छ, तर यो चाहिँ संरचनामा होइन यो।
तर यो ज्येष्ठ नागरिक पार्कमा नाम उल्लेख गर्नको लागि 9900 माथि पैसा दिनु पर्यो, त्योभन्दा मुनिको हुन्न।
हजुर हजुर। त्योभन्दा मुनि चाहिँ हामीले राखेको छ, किन हामीले शिलालेखमा राख्दा पनि उहाँहरूको एमाउन्ट पनि राखिदिनु पर्ने हुन्छ कि। अनि त्यसलाई 9,900बाट चाहिँ हामीले अब यो चाहिँ ठिक्क हुन्छ भनेर, अनि 9,900मा जस्तो हाम्रो यहाँ खाजा खर्च दिनुभयो भने पनि 9,900देखि माथिको चाहिँ सबै शिलालेखमै जान्छ।
ए
त्यो चाहिँ निर्माण सहयोगी भनेर कि अब जस्तो खाजामा कसैले 20 दिनुहुन्छ, कसैले 30 दिनुहुन्छ, कसैले 25 दिनुहुन्छ, कसैले 15 दिनुहुन्छ, प्रायःले चाहिँ 10 माथि नै दिइराख्नु भएको छ कि। अनि त्यसले गर्दा चाहिँ त्यो चाहिँ अब उब्रेको चाहिँ हामी फेरि निर्माण सहयोग, जस्तो यो बाटो बनाउनु त हामीलाई इन्डिभिजुअल डोनरले मिल्दैन नि त, त्यो बनाउनु पऱ्यो, ठाउँ ठाउँमा उयोहरू गर्नु पऱ्यो, त्यसको लागि चाहिँ कि तपाईँको।
भनेपछि 9900 रुपियाँ दियो भने तपाईँको चाहिँ शिलालेखमा नाम उल्लेख हुन्छ है।
हजुर। त्यो चाहिँ हामीले निर्माण सहयोगी भनेर एउटा शिलालेखको जोन हुन्छ, त्यो जोनमा चाहिँ लेख्छ हामी।
हस् दाजु, धन्यवाद दाजु।
हुन्छ।
दर्शक महानुभाव, भर्खरै हाम्रो गोपाल राई दाईसँग डिजाइनर, उहाँसँग मैले यहाँको बारेमा कुराकानी गरेँ र यो सँगै अब चाहिँ यो एउटा यहाँनिर चाहिँ दुईतिरको पेरिमिटरको जोडिने ठाउँ अनि यहाँ चाहिँ एउटा सुन्दर गेट पनि बन्दैछ। यसको लागि कि नापजाप गर्दै हुनुहुन्थ्यो उहाँले। र ज्येष्ठ नागरिक पार्क एक प्रकारले तीव्र गतिमा अगाडि बढिसक्यो। अब भने चाहिँ लगभग लगभग ज्येष्ठ नागरिक पार्कको चाहिँ जुन खालको लेआउटहरू निस्किरहेको छ, अब यसबाट कसरी बन्छ कस्तो बन्छ भन्ने कुरा र अब यहाँका संरचना कन्स्ट्रक्सनहरू बाँकी रहेको छ। यिनै विषय र प्रसङ्ग राखेर दर्शक महानुभाव, हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। फेरि अर्को भिडियो अपडेट ल्याउने नै छु भन्दै हवस् त, नमस्कार, जय थरान।